साथीहरू, हाम्रो टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको साइडको घन्टीलाई दबाउन नबिर्सिनुहोला।
दर्शक महानुभावहरू, सदा झैँ हामी अहिले राशिफल लिएर उपस्थित भइसकेका छौँ। माघ महिनामा के कस्तो होला, यहाँहरूले चिताएका आँटेका कार्यहरू पुरा होलान् नहोलान्, स्वास्थ्य कस्तो रहला, अनेकौँ यहाँहरूका जिज्ञासाहरू हुन सक्छन्। ती जिज्ञासाहरूलाई मेटाउनका लागि हामीले माघ महिनाको राशिफल लिएर उपस्थित भइसकेका छौँ। माघ महिनाको सङ्क्रान्ति बुधबार परेको छ। बुधबार सङ्क्रान्ति परेको कारणले गर्दा रसादी वस्तुहरू, घिउ तेलको मूल्य बढ्ने देखिन्छ, कपडाको मूल्य बढ्नेछ। शीतलहर, हिमपात र तुषारोले जनजीवन कष्टकर हुनेछ। रोगले प्रताडित बनाउन सक्ने देखिन्छ। तुषारोले जनजीवन कष्टकर हुने पनि देखिन्छ। बालीनालीमा पनि असर गर्नेछ। प्राकृतिक विपत्तिहरूको पनि सामना गर्नुपर्ने देखिन्छ। यो सँगसँगै माघ महिनामा यहाँहरूका 12वटा राशिले के कस्तो फल बताएका छन्, 12वटा राशिले बताएको फल हामी प्रस्तुत गर्न गइरहेका छौँ। सुरुमा सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि माघ महिना सामान्य खालको देखिन्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। धन आगमनले मन प्रसन्न हुनेछ। विद्या क्षेत्रमा सामान्य मन जानेछ। धार्मिक तीर्थयात्रा, वैदेशिक यात्राको योग देखिन्छ। व्यापार व्यवसायबाट सामान्य लाभ मिल्नेछ। वृष राशि। वृष राशिका लागि यो महिनामा नयाँ कार्यको सुरुवात हुनेछ। नयाँ कार्यक्षेत्रमा सफलता मिल्ने देखिन्छ। धन खर्च बढ्नेछ। अध्ययन अध्यापनमा मन जानेछ। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। साझेदारी व्यवसायमा सफलता मिल्नेछ। गुप्त शत्रुहरू बढ्नेछन्। समग्रमा यो महिना मध्यम फलदायी देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा समस्या आउँदा खर्च बढेर जाने देखिन्छ। अध्ययन अध्यापनमा सामान्य रुचि बढ्नेछ। पति पत्नीबीच सम्बन्धमा केही समस्या उत्पन्न हुन सक्ने देखिन्छ। साझेदारी व्यवसायमा झैझगडा हुन सक्ने भएकाले संयमता अपनाउनु पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि माघ महिनामा बोलीको प्रभाव बढ्नेछ। नसोचेको ठाउँबाट धन आगमन हुनाले मन प्रसन्न हुनेछ। पति पत्नीबीच सम्बन्ध राम्रो रहनेछ। गुप्त शत्रुहरू भने बढ्नेछन्। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। समग्रमा यो महिना राम्रै देखिन्छ। सिंह राशि। सिंह राशिका लागि माघ महिना राम्रोसँग बित्नेछ। मन प्रसन्न रहनेछ। बोलीको प्रभाव बढ्नेछ। कृषि पशुपालनबाट राम्रो लाभ मिल्नेछ। सन्तान पक्षबाट सुख बढ्नेछ। व्यापार व्यवसायमा राम्रो लाभ मिल्नेछ। प्रेमी प्रेमिकाबीच सुमधुर सम्बन्ध कायम हुनेछ। समग्रमा सिंह राशिका लागि पनि यो महिना निकै राम्रो देखिन्छ। कन्या राशि। कन्या राशिका लागि अध्ययन अध्यापनमा रुचि बढ्नेछ। सन्तान सुख मिल्नेछ। पराक्रम बढेर जानेछ। राजनीतिमा पनि जस पाउने योग छ। कृषि पशुपालन गर्नेहरूलाई राम्रो लाभ मिल्नेछ। घर परिवारमा झैझगडा हुन सक्ने भएकाले बोल्दा संयमता अपनाउनु उत्तम हुनेछ। नसोचेको ठाउँबाट धन आगमनले मन प्रसन्न हुनेछ। समग्रमा कन्या राशिका लागि पनि यो महिना राम्रो छ। तुला राशि। तुला राशि हुनेहरूका लागि पनि माघ महिनामा अध्ययन अध्यापनमा रुचि बढ्नेछ। धन आगमन बढेर जानेछ। जग्गा जमिनको कारोबार हुनेछ। पराक्रम बढ्नेछ। लामो दूरीको यात्राको योग छ। कृषि व्यवसायमा राम्रो लाभ मिल्नेछ। सन्तानको प्रगतिले मन खुसी हुनेछ। कार्य गर्दा होस पुर्याउनुहोला। झुट्टा आरोपहरू भने लाग्न सक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो महिनामा जग्गा जमिन प्राप्तिको योग रहेको छ। धन सञ्चय त्यति धेरै हुने छैन, तर बाणीको प्रभावले गर्दा कामहरू भने बन्नेछन्। धार्मिक गतिविधिमा सरिक हुने योग छ। राजनीतिमा मान सम्मान मिल्नेछ। स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ। बोल्दा होसियारीपूर्वक बोल्नुहोला, संयमता अपनाउनुहोला। धनु राशि। धनु राशिका लागि माघ महिना मध्यम फलदायी रहनेछ।
अरूले प्रशंसा गर्नेछन्। मान सम्मान मिल्नेछ। आम्दानी राम्रै हुनेछ। पराक्रम बढ्नेछ। अध्ययन अध्यापनमा मन जाने छैन। साझेदारी व्यवसायबाट त्यति राम्रो लाभ देखिँदैन। पति पत्नी वा प्रेमी प्रेमिका बीच सम्बन्ध बिग्रन सक्छ। धार्मिक यात्राको योग भने रहेको छ। मकर राशि। मकर राशिका लागि यो महिनामा आम्दानी भन्दा खर्च बढी हुनेछ। व्यक्तित्वको सबैले प्रशंसा गर्नेछन्। धन आगमन सामान्य रहनेछ। मनमा चञ्चलता बढेर जानेछ। विद्यामा मन लाग्नेछ। सन्तानका तर्फबाट सुख मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ मिल्नेछ। समग्रमा यो महिना सामान्य खालको छ। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिनामा आम्दानी बढ्नेछ। सुख सुविधाका साधन प्राप्तिको योग देखिन्छ। अध्ययन अध्यापनमा त्यति ध्यान जाने छैन। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। नयाँ कार्यको सुरुवातले मन भने प्रसन्न रहनेछ। जग्गा जमिनबाट राम्रो लाभ मिल्नेछ। समग्रमा यो महिना कुम्भ राशि हुनेहरूका लागि पनि राम्रोसँग बित्ने देखिन्छ। मीन राशि। मीन राशिका लागि यो महिनामा नयाँ कार्यको सुरुवात हुने देखिन्छ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। धार्मिक यात्राको योग रहेको देखिन्छ। कृषि पशुपालनमा भने त्यति राम्रो लाभ हुने देखिँदैन। अध्ययन अध्यापनमा मन जानेछ। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। समग्रमा मीन राशिका लागि पनि माघ महिना मध्यम फलदायिनी छ। दर्शक महानुभावहरू, हामीले 12वटा राशिको राशिफल प्रस्तुत गर्यौं। यहाँहरूलाई राशिले जे जस्तो फल बताए तापनि सकारात्मक कर्म गरेर अगाडि बढ्नुहोला। सदैव सकारात्मक कर्म गरेर अगाडि बढ्नुभयो भने यहाँले आफ्नो जीवनमा अवश्य सफलता प्राप्त गर्नुहुनेछ। यो भन्दै हामीले 12वटा राशिको माघ महिनाको राशिफल प्रस्तुत गरिसकेका छौँ। यदि यहाँहरूले पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ भने यो च्यानलमा हामीले राशिफललाई पनि जोडेका छौँ। यो राशिफल वास्तविक राशिफल नै हो। यसमा यहाँहरूले भाषागत रूपमा कुनै कुरा नबुझ्नु भएको भए यो भिडियोको कमेन्टमा गएर चाहिँ यहाँहरूले कमेन्ट गरिदिनु होला, हामी त्यसको रिप्लाई जरुर गर्ने नै छौँ। यो भन्दै आजको लागि म लगायत सबैलाई बिदा दिनुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धन्यवाद।